हेलो फ्रेन्ड, आज हामीहरू सल्भ गर्छौँ चक्रीय ब्याजको अभ्यास। योभन्दा अगाडि हामीहरूले चक्रीय ब्याजको बारेमा पढ्यौँ र यसको फुल डिटेल भिडियो मेरो युट्युब च्यानलमा राखेको छ, त्यहाँ गएर तपाईहरू हेर्दै गर्नुहोला। यदि भिडियो राम्रो लाग्छ भने च्यानललाई सब्सक्राइब पनि गरिलिनुहोला। अब हामी भिडियोलाई स्टार्ट गरौँ। के दिएको छ फर्स्ट क्वेसनमा कि चक्रीय ब्याजको सूत्र प्रयोग नगरी तल दिएको अवस्थामा चक्रीय ब्याज र चक्रीय मिश्रधन पत्ता लगाउनुहोस्। अब योमा के कि चक्रीय ब्याजको फर्मुला भन्छ कि युज नगर्नको लागि, ठिक छ। अनि त्यो पनि भन्छ कि चक्रीय ब्याज र चक्रीय मिश्रधन निकाल्नको लागि। त्यसमा हामीहरूलाई कुन फर्मुला युज गर्नुपर्छ? PTR by 100 यो फर्मुला युज गर्नुपर्छ। PTR by 100 हुन्छ नि, त्यो फर्मुला यो छ साधारण ब्याजको फर्मुला। त्यो पनि यसमा के गर्नुपर्छ कि PTR by 100 use गर्दाखेरि एक वर्षको निकाल्नुपर्छ, त्यसपछि फेरि दोस्रो वर्षको निकाल्नुपर्छ। त फर्स्टमा हामीहरू एक वर्षको निकाल्छौँ, ठिक छ, फर्स्ट वर्षको। त पहिलो वर्षको ब्याज कति भइहाल्छ यसमा? त पहिलो वर्षको ब्याज निकाल्छौँ हामी के गरेर कि PTR by 100 यो हालेर, ठिक छ। साधारण ब्याजको फर्मुला PTR by 100 यो एक एक वर्ष गरेर हामी निकाल्छौँ। त पहिलो वर्षको के भइहाल्छ? पहिलो वर्षको ब्याज, ठिक छ। पहिलो वर्षको ब्याजले हामी I1 ले डिनोट गर्छौँ। त पहिलो वर्षको ब्याज के भइहाल्छ? PTR by 100 मैले राखेँ, ठिक छ। अब निकाल्नु छ पहिलो वर्षको ब्याज PTR by 100। त P को मान कति दिएको छ यसमा? 10,000। T को मान कति लिनुपर्छ? कसैले भन्छ कि यो 2, T को साटामा 2 डाइरेक्टली होइन, T को साटामा 2 डाइरेक्टली पुट नगर्नु। किन भन्न पुट गर्नु? किनभने हामीहरूले पहिलो वर्षको लागि ब्याज निकालिरहेको छौँ, पहिलो वर्षको ब्याज, ठिक छ। दोस्रो वर्षको डाइरेक्ट ब्याज निकालिरहेको छैन। र एउटा कुरा अझ यसमा कि चक्रीय ब्याजमा ब्याजको ब्याज लागू हुन्छ, ब्याजको ब्याज लाग्छ चक्रीय ब्याजमा। त्यसैले यसमा डाइरेक्ट PTR by 100 गरेर T को साटामा यो 2 वर्ष गरेर हिसाब नगर्नु, ठिक छ। एक एक वर्ष गरेर गर्नु। 2 वर्ष छ भने एक वर्ष गर्ने, त्यसपछि फेरि दोस्रो वर्षको गर्ने। 3 वर्ष छ भने पहिलो वर्षको, दोस्रो वर्षको, तेस्रो वर्षको गरेर त्यस्तो गरेर चक्रीय ब्याज निकाल्नुपर्छ लास्टमा गएर, ठिक छ। त हामी फर्स्टमा पहिलो वर्षको लागि गर्छौँ। त P कति भइहाल्छ यसमा कि 10,000 इन्टु T कति छ 1 इन्टु रेट कति छ कि 6। त एउटा कुरा यो छ यसमा कि रेट यसमा फिक्स दिएको छ 6, रेट यसमा फिक्स दिएको छ 6, ठिक छ। त यो पहिलो वर्षको लागि 6 हुन्छ र दोस्रो वर्षको लागि पनि 6 हुन्छ, ठिक छ। रेट त फिक्स छ। अब यसबाट यो काट्दाखेरि यो दुईवटा जिरो र यो त दुईवटा जिरो क्यान्सल भयो। त बाँकी कति रहन्छ यसमा कि यो 100 मा यदि 6 ले मल्टिप्लाई गर्छु भने कति भइहाल्छ? 600 भयो। त यो मेरो के आयो? पहिलो वर्षको ब्याज छ। के छ यो? पहिलो वर्षको ब्याज। अब हामीहरूले पहिलो वर्षको मिश्रधन निकाल्नुपर्छ। पहिलो वर्षको मिश्रधन, पहिलो वर्षको मिश्रधन, ठिक छ। त्यो पहिलो वर्षको मिश्रधन इक्वल टु के भइहाल्छ कि मूलधन प्लस ब्याज गर्छ भने पहिलो वर्षको के भइहाल्छ? मिश्रधन। त मूलधन कति छ यसमा? मिश्रधन मूलधन कति छ? 10,000, ठिक छ। त 10,000 लेख्ने, त्यसपछि ब्याज कति छ? 600। त्यो दुवैलाई एड गर्छ भने कति भइहाल्छ? 10,600। त 10,600 मेरो के आयो? पहिलो वर्षको मिश्रधन आयो, पहिलो वर्षको मिश्रधन। र एउटा कुरा अझै यसमा कि पहिलो वर्षको मिश्रधन हुन्छ, त्यो दोस्रो वर्षको के भइहाल्छ? मेरो मूलधन भइहाल्छ, दोस्रो वर्षको मूलधन भइहाल्छ। त पहिलो वर्षको मिश्रधन यति दिएको छ भने यो मेरो के भइहाल्छ? दोस्रो वर्षको मूलधन भइहाल्छ, ठिक छ। त म यहाँ लेख्छु दोस्रो वर्षको लागि, दोस्रो वर्षको लागि टी कति हुन्छ दोस्रो वर्षको? एकै वर्ष, ठिक छ, एक वर्ष। अब दोस्रो वर्षको मूलधन कति भइहाल्छ? दोस्रो वर्षको मूलधन यो कति भइहाल्छ? P2, यसलाई मैले डिनोट गरेँ P2, P भन्नुको अर्थ प्रिन्सिपल, 2 भन्नुको दोस्रो वर्ष, P2, ठिक छ। त्यो कति भइहाल्छ कि पहिलो वर्षको मिश्रधन, पहिलो वर्षको मिश्रधन, ठिक छ, पहिलो वर्षको मिश्रधन बुझ्ने, यो पहिलो वर्षको मिश्रधन लेखेको छु म, ठिक छ। त पहिलो वर्षको मिश्रधन कति दिएको छ? 10,600। पहिलो वर्षको मिश्रधन कति छ? 10,600। त्यो मेरो के आयो? दोस्रो वर्षको मूलधन। अब दोस्रो वर्षको ब्याज निकाल्नु छ हामीहरूलाई, के? दोस्रो वर्षको ब्याज। त्यतिसम्म पहिला तपाईहरू नोट गर्नु, ठिक छ।
अब दोस्रो वर्षको ब्याजको फर्मुला के भइहाल्छ? त्यही PTR by 100 हामी युज गर्छौँ, ठिक छ। त दोस्रो वर्षको ब्याज, ठिक छ, दोस्रो वर्षको ब्याज I2 is equal to P2 into T into R यो भइहाल्छ, अनि डिभाइड बाई 100। त P2 कति दिएको छ? 10,600। त 10,600 इन्टु T कति छ? 1 इन्टु रेट कति छ? 6, अनि डिभाइड बाई कति छ? 100 भयो। यो दुईटा जिरोले दुईटा जिरो क्यान्सल भइहाल्छ। अब बाँकी कति छ त्यसमा? 106 इन्टु 6 गर्नु छ। त 100मा 6ले मल्टिप्लाई गर्छौँ भने कति भइहाल्छ? 600, अनि 6मा 6ले मल्टिप्लाई गर्छौँ भने कति भइहाल्छ? 36। त्यसको अर्थ कति भइहाल्छ? 636। यसको एन्सर त 636 भइहाल्छ, ठिक छ। मल्टिप्लाई गरेर हेर्नु 636 आउँछ। त यो मेरो के आयो कि दोस्रो वर्षको ब्याज आयो 636। अब हामीहरूलाई के निकाल्नु पर्छ कि दोस्रो वर्षको मूल मिश्रधन निकाल्नु पर्छ। दोस्रो वर्षको मिश्रधन, त दोस्रो वर्षको मिश्रधन, त दोस्रो वर्षको मिश्रधन मैले A2 लेखेँ, कति भइहाल्छ? P2 plus I2। त P2 कति दिएको छ? 10,600, 10,600 दिएको छ, अनि प्लस यो 636 यसमा एड गर्नु, 636। एकछिन यसमा मल्टिप्लाई गर्छौँ भने 600 आउँछ, यसलाई एक 600 प्लस 6 गर्न सक्छौँ अनि 6 is equal to 600 अनि प्लस 36 is equal to 636, ठिकै छ, मल्टिप्लाई यति नै हुन्छ 636। अब यो दुवैलाई एड गर्नु कति भइहाल्छ? यो दुवैलाई एड गर्छु भने कति आउँछ कि 36 को 6 हुन्छ जस्ताको त्यस्तै, अनि यो 6 यसमा एड गर्छु भने 12 को 2 क्यारी 1 1 र 1 यति आयो। यो मेरो के आयो? दोस्रो वर्षको मिश्रधन। दोस्रो वर्षको के आयो? मिश्रधन। अब हामीहरूलाई के निकाल्नु पर्छ कि वार्षिक चक्रीय ब्याज र वार्षिक चक्रीय मिश्रधन निकाल्नु छ। के? वार्षिक चक्रीय ब्याज र वार्षिक चक्रीय मिश्रधन। त चक्रीय ब्याज निकाल्नको लागि के गर्नुपर्छ हामीहरूलाई कि पहिलो वर्षको ब्याज र दोस्रो वर्षको ब्याजलाई एड गरिदिन्छु भने जुन आउँछ त्यो मेरो के भइहाल्छ? चक्रीय ब्याज भइहाल्छ, वार्षिक चक्रीय ब्याज भइहाल्छ। पहिलो वर्षको ब्याज र दोस्रो वर्षको ब्याजलाई एड गरिदिनु। त पहिलो वर्षको ब्याज कति दिएको छ? पहिलो वर्षको ब्याज 600 दिएको छ यो, अनि दोस्रो वर्षको ब्याज 636 दिएको छ। यो दुवैलाई एड गरिदिनु, मेरो चक्रीय ब्याज भइहाल्छ। त म यहाँ लेख्छु चक्रीय ब्याज is equal टुमा चक्रीय ब्याज, ठिक छ, यति is equal to के लेख्छौँ हामी? CI पहिलो वर्षको ब्याज प्लस दोस्रो वर्षको ब्याज। त पहिलो वर्षको ब्याज प्लस दोस्रो वर्षको ब्याज, पहिलो वर्षको ब्याज कति छ? 600, अनि प्लस दोस्रो वर्षको ब्याज 636, दुवैलाई एड गर्छु भने 1236 भइहाल्छ। 1236, त्यो मेरो के आयो? 1236 चक्रीय ब्याज आयो, ठिक छ, 1236 चक्रीय ब्याज। त्यस्तै हामीहरूले निकाल्नु छ के? चक्रीय मिश्रधन निकाल्नु छ। त चक्रीय मिश्रधन भन्नुको अर्थ के भइहाल्छ कि दोस्रो वर्षको अन्तमा, दोस्रो वर्षको अन्तिमको मिश्रधन जुन हुन्छ नि त्यो मेरो के भइहाल्छ? चक्रीय मिश्रधन भइहाल्छ। चक्रीय मिश्रधन यहाँ हेर्नुहोस् कि कति वर्षको लागि लिइरहेको छ यसमा? 2 वर्षको लागि। त 2 वर्षको अन्तमा जुन मिश्रधन आउँछ त्यही मिश्रधन भइहाल्छ के कि चक्रीय मिश्रधन भइहाल्छ, त्यही मिश्रधन चक्रीय मिश्रधन भइहाल्छ। यदि यहाँ 3 वर्ष हुँदाखेरि 3 वर्षको अन्तमा लास्टमा जुन मिश्रधन आउँछ नि त्यो मिश्रधन भइहाल्छ के? मेरो चक्रीय मिश्रधन भइहाल्छ, ठिक छ। त यहीँ भइहाल्छ चक्रीय मिश्रधन। त यो लेखिदिनु चक्रीय मिश्रधनको सट्टामा। त कति भइहाल्छ चक्रीय मिश्रधनको सट्टामा? 11263, यो आयो एन्सर यति। त यो तरिकाबाट तपाईहरु यसलाई सोल्भ गर्न सक्छौ, ठिक छ। तपाईहरु यसलाई नोट गरिलिनु। त्यस्तै हामी क्वेसन नम्बर 3 को गमा आयो। कसैले भन्छ कि सर क्वेसन नम्बर 3 को ख कहाँ छ? क्वेसन नम्बर 3 को ख सेम बन्छ क्वेसन नम्बर 3 को क जस्तो, त्यसैले त्यसलाई हामी बनाएन, ठिक छ। अनि त्यो पनि चाहियो तपाईहरुलाई त त्यसको नोट मैले PDF बनाएर डिस्क्रिप्सन बक्समा राखेको छु, त्यहाँ गएर तपाईहरु नोट गरिलिनु, ठिक छ। अब यहाँ म जुन जुन क्वेसन छाड्छु त्यो क्वेसनको PDF description बक्समा छ, त्यहाँ गएर तपाईहरु नोट गरिलिनु, ठिक छ। त के भनेको छ यसमा कि मूलधन 20,000 दिएको छ, समय कति छ 2 वर्ष र पहिलो वर्षको ब्याज दर यसमा दिएको छ 10% र दोस्रो वर्षको ब्याज दर कति दिएको छ 12%। र चक्रीय ब्याज र चक्रीय मिश्रधन यसमा पत्ता लगाउनु छ फर्मुला युज नगरेर, ठिक छ। त यसमा के दिएको छ कि पहिलो वर्षको ब्याज दर दिएको छ र दोस्रो वर्षको पनि ब्याज दर दिएको छ। योभन्दा अगाडि हामीहरूले हेऱ्यो कि ब्याज दर कति दिएको थियो, 6% मात्र दिएको थियो। त्यही 6% हामीहरूले पहिलो वर्ष र दोस्रो वर्षमा पनि लगायो, तर यसमा पहिलो वर्षको ब्याज दर दिएको छ र दोस्रो वर्षको पनि ब्याज दर दिएको छ। भन्नुको अर्थ के बुझ्यो यसमा कि पहिलो वर्षको लागि हामीहरूले ब्याज दर 10% युज गर्नुपर्छ भने दोस्रो वर्षको लागि ब्याज दरमा 12% युज गर्नुपर्छ। त हामी पहिलो वर्षको ब्याज निकाल्छौँ, हामी पहिलो वर्षको ब्याज निकाल्छौँ, ठिक छ। त पहिलो वर्षको ब्याज, पहिलो वर्षको ब्याज, ठिक छ, त्यो कति भइहाल्छ I1 मैले लेखेँ PTR1 अनि डिभाइड बाई 100 भइहाल्छ। त P कति दिएको छ 20,000 इन्टु T कति दिएको छ 1 वर्ष लिनुपर्छ इन्टु रेट 10 डिभाइड बाई 100 भइहाल्छ। पहिलो वर्षको लागि ब्याज दर 10 नै छ, ठिक छ। यो दुईवटा जिरोले दुईवटा जिरो क्यान्सल भयो, त बाँकी कति रह्यो 2000, भन्नुको अर्थ 2000 छ। यो 2000 के आयो मेरो पहिलो वर्षको ब्याज। अब हामीहरूलाई के निकाल्नुपर्छ पहिलो वर्षको मिश्रधन, पहिलो वर्षको मिश्रधन, त्यो कति भइहाल्छ A1 is equal to मूलधन अनि प्लस ब्याजलाई एड गरिदिन्छु भने त्यो के आउँछ मेरो पहिलो वर्षको मिश्रधन भइहाल्छ। मूलधन कति छ 20,000, त्यसमा 2000 एड गरिदिनु कति भइहाल्छ त्यो मेरो कि मिश्रधन आउँछ पहिलो वर्षको। त कति भइहाल्छ यो कि 20,000मा 2000 एड गर्छु भने 22,000 भइहाल्छ। त्यो 22,000 के आयो मेरो कि पहिलो वर्षको मिश्रधन आयो। अब एउटा कुरा यसमा कि पहिलो वर्षको मिश्रधन हुन्छ त्यो दोस्रो वर्षको के भइहाल्छ मूलधन भइहाल्छ। तब लेख्छौँ हामी दोस्रो वर्षको लागि, दोस्रो वर्षको लागि, ठिक छ। त दोस्रो वर्षको लागि समय कति हुन्छ 1 वर्ष र रेट कति हुन्छ त्यसको 12% युज गर्नुपर्छ। अब बुझ्यो 12% युज गर्नुपर्छ। त दोस्रो वर्षको मूलधन कति छ, दोस्रो वर्षको मूलधन कति भइहाल्छ, दोस्रो वर्षको मूलधन कति छ कि पहिलो वर्षको मिश्रधन भइहाल्छ। त पहिलो वर्षको मिश्रधन भइहाल्छ, ठिक छ। त पहिलो वर्षको मिश्रधन कति छ कि 22,000 छ। त यो 22,000 मेरो के भइहाल्छ दोस्रो वर्षको मूलधन भयो। अब दोस्रो वर्षको ब्याज, दोस्रो वर्षको ब्याज निकाल्छौँ हामी, त्यो कति भइहाल्छ I2 is equal to P2 into T into R2 अनि डिभाइड बाई 100 भइहाल्छ। यो मेरो दोस्रो वर्षको मूलधन छ नि त्यसलाई मैले P2 माने, ठिक छ। त P2 को सट्टामा 22,000 पुट गर्नुपर्छ। त 22,000 इन्टु T1 into rate कति छ 12%, त 12 अनि डिभाइड बाई कति भइहाल्छ 100। यो दुईवटा जिरोले दुईवटा जिरो क्यान्सल आउट भइहाल्छ, ठिक छ। अब कति छ यसमा कि 220 इन्टु 12। अब 12 220 मा मल्टिप्लाई गर्नु छ, त 10 ले यसमा मल्टिप्लाई गर्छु भने कति भइहाल्छ कि 2200 आउँछ 10 ले यसमा मल्टिप्लाई गर्दाखेरि। त्यसपछि फेरि यसमा 2 ले मल्टिप्लाई गर्छु भने कति भइहाल्छ 440। अब यसमा यो एड गरिदिनु त कति भइहाल्छ कि 0462 यति भयो। त यो मेरो के आयो दोस्रो वर्षको ब्याज आयो, दोस्रो वर्षको ब्याज यति छ, ठिक छ। अब हामीहरूलाई निकाल्नु छ के कि चक्रीय ब्याज। त चक्रीय ब्याज निकाल्नको लागि के गर्नुपर्छ कि पहिलो वर्षको ब्याज र दोस्रो वर्षको ब्याजलाई एड गरिदिनु। त पहिलो वर्षको ब्याज कति छ 2, यो छैन पहिलो वर्षको ब्याज, पहिलो वर्षको ब्याज यहाँ छ 2000 छ, ठिक छ। अनि दोस्रो वर्षको ब्याज कति छ यति छ। त पहिला यो दुवैलाई एड गरिदिनु। त चक्रीय ब्याजमा के लेख्छौँ हामी पहिलो वर्षको ब्याज I1 अनि प्लस दोस्रो वर्षको ब्याज I2। त पहिलो वर्षको ब्याज कति छ 2000, त्यसपछि दोस्रो वर्षको ब्याज कति छ यति, त्यो 2000 छ अनि 2640, ठिक छ। त्यो कति भइहाल्छ 4640। त्यो यो 4640 के आयो मेरो चक्रीय ब्याज आयो, ठिक छ।
अब के निकाल्नु छ हामीहरूलाई कि चक्रीय मिश्रधन। त 2 वर्षको हामी मिश्रधन निकाल्छौँ, त्यही भइहाल्छ मेरो के कि चक्रीय मिश्रधन भइहाल्छ। त 2 वर्षको तपाईहरु मिश्रधन निकालिदिनु, ठिक छ। त दोस्रो वर्षको अथवा 2 वर्षको दोस्रो वर्षको मिश्रधन, 2 वर्षको मिश्रधन कति भइहाल्छ कि यो अनि यसलाई एड गरिदिनु, यो दुवैलाई एड गरिदिनु भइहाल्छ। त कति छ कि 22,000 अनि प्लस 2640 यसमा एड गर्नु कति आउँछ त्यो 640 त छँदैछ अनि यो 4 अनि 2 भइहाल्छ। त यो मेरो आयो कति 24,640 के त्यसको दोस्रो वर्षको मिश्रधन आयो, दोस्रो वर्षको मिश्रधन। अनि त्यही दोस्रो वर्षको मिश्रधन मेरो के भइहाल्छ कि चक्रीय मिश्रधन भइहाल्छ, ठिक छ। त चक्रीय मिश्रधनको सट्टामा तपाईहरु यो पनि लेख्न सक्छौ, कति छ कि 24,640 मेरो आयो के चक्रीय मिश्रधन, ठिक छ। अनि चक्रीय ब्याज कति आयो 4,640 आयो, ठिक छ। त यो तरिकाबाट तपाईहरु यसलाई सल्भ गर्न सक्छौ, ठिक छ। त्यस्तै हामी क्वेसन नम्बर 4 को कम आयो। के भनेको छ कि कति प्रतिशत चक्रीय ब्याज दरले आरएस 100 को एक वर्षको चक्रीय ब्याज 12 हुन्छ। त्यसमा के निकाल्नु छ कि प्रतिशत निकाल्नु छ, भन्नुको अर्थ ब्याज दर यसमा निकाल्नु पर्छ। त के के दिएको छ गिभनमा? पहिला मूलधन दिएको छ, कति दिएको छ मूलधन कति छ P equal to RS 100 दिएको छ, ठिक छ मूलधन। अनि के छ समय दिएको छ, समय कति छ T equal to 1 वर्ष। कति दिएको छ त्यसपछि ब्याज, चक्रीय ब्याज दिएको छ। त चक्रीय ब्याज CI is equal to कति छ 42, सरी 12 छ, CI 12 छ, RS दिएको। के निकाल्नु छ हामीहरूलाई कि ब्याज दर निकाल्नु छ। त ब्याज दर R equal to कति भइहाल्छ वाट। यसमा के गर्नु कि चक्रीय ब्याजको फर्मुला युज गर्नु, ठिक छ। त चक्रीय ब्याजको फर्मुला के भइहाल्छ CI is equal to कति हुन्छ कि P times 1 plus R बटे 100 को पावर T minus 1 भइहाल्छ, ठिक छ। यति हुन्छ चक्रीय ब्याजको फर्मुला। अब यसमा मान पुट गर्नु छ कि ब्याज कति दिएको छ, P कति दिएको छ, रेट कति दिएको छ र T कति दिएको छ, ठिक छ। त रेट त दिएको छैन किनभने रेट त भन्छ निकाल्नको लागि। त CI कति दिएको छ 12 is equal to यो P कति दिएको छ 100 टाइम्स 1 प्लस रेट थाहा छैन R by 100, T कति दिएको छ 1 वर्ष अनि माइनस 1 भइहाल्छ। अब यसमा के गर्नु यहाँबाट कि यति दिएको हुन्छ भने यतिमा अलवेज यो सङ्ख्याले डिभाइड गर्नु, यहाँ जुन सङ्ख्या भए पनि यतिले यतिमा डिभाइड गर्नु, यतिले यतिमा, यतिले यतिमा के गर्नु डिभाइड गर्नु। त्यो कति भइहाल्छ और 12 डिभाइड बाई 100 भयो, अलवेज डिभाइड गर्ने। त्यसपछि कति छ कि 1 प्लस R by 100 को पावर 1 अनि माइनस 1 छ, ठिक छ। अब एउटा कुरा कसैको पावर 1 छ भने त्यो सेम सङ्ख्या भइहाल्छ, जस्तैको लागि 2 को पावर 1 छ भने 2 भइहाल्छ अनि 1 प्लस x को पावर 1 छ भने 1 प्लस x भइहाल्छ, ठिक छ। त्यसमा कति दिएको छ 1 प्लस R by 100 को पावर 1 छ भन्नुको अर्थ यो 1 प्लस R by 100 भइहाल्छ। यो 12मा यदि 100ले डिभाइड गर्छु भने कति आउँछ कि 0.12 आउँछ अनि यो जस्ताको त्यस्तै भइहाल्छ 1 प्लस R by 100 किनभने यसको पावर त 1 दिएको छ अनि यो माइनस जस्ताको त्यस्तै। अब यहाँबाट यो माइनस 1 अनि यो प्लस 1 क्यान्सल आउट भइहाल्छ, ठिक छ। त कति बाँच्छ 0.12 into 100 is equal to R भइहाल्छ। अब 0.12 छ भने यो R तलमा छ नि 100ले यसमा मल्टिप्लाई गरिदिनु, यो तलमा छ 100 यति यसमा मल्टिप्लाई गरिदिनु त कति भइहाल्छ कि 12 is equal to R. अब यो आर के छ रे ब्याज दर, ब्याज दर केमा आउँछ पर्सेन्टमा आउँछ, त्यो कति भइहाल्छ R is equal to 12% भइहाल्छ। त्यो लेखिदिनु ब्याज दर R is equal to 12% भयो। त्यस्तै खालको सेम खालको क्वेसन छ यो क्वेसन नम्बर 4 को ख, ठिक। यो त क थियो, यो 4 को ख सेम खालको क्वेसन छ। के भनेको छ कति प्रतिशत भन्नुको अर्थ आरै सोधेको छ, कति हुन्छ चक्रीय ब्याज दरका दरले आरएस 200 को 2 वर्षको चक्रीय ब्याज यति हुन्छ। त्यसमा पनि चक्रीय ब्याज दिएको छ CI टी दिएको छ, ठिक छ हैन। अनि यो पी दिएको छ, के निकाल्नु छ हामीहरूलाई? आर निकाल्नु छ। त म यसको डाइरेक्ट गरिदिन्छु, तपाईहरु यति चिज यसमा लेखिलिनु, ठिक छ। त कति भइहाल्छ सीआई को फर्मुला कि पी 1 प्लस are बटे 100 को पावर टी माइनस 1 भइहाल्छ। त सीआई कति दिएको छ? 42 दिएको छ। यसमा लेख्नु 42 इक्वल टु पी को मान कति छ? 200 हैन, अनि 1 प्लस यो आर दिएको छ छैन, त आर डिभाइड बाई 100 को पावर कति भइहाल्छ? 2 अनि माइनस 1 भयो। अब यसमा हेर्नुस् कि यसको पावर 2 दिएको छ भने यसलाई हामी जस्ताको त्यस्तै लेख्न सक्दैनौँ। जस्तैको लागि कि 1 प्लस एक्स को पावर यदि 1 छ भने यसलाई 1 प्लस एक्स लेख्न सक्छ, तर यदि 1 प्लस एक्स को पावर यदि 2 छ भने यसलाई 1 प्लस एक्स लेख्न मिल्दैन, यो गलत भइहाल्छ। बरु यसको फर्मुलामा जान्छ ए प्लस बी को हल स्क्वायरको, ठिक छ, ए प्लस बी को हल स्क्वायरको। त यहाँ स्क्वायर दिएको छ भने यसलाई के गर्नु कि फर्मुलामा पनि लेख्न सक्छु अथवा यो साइड इक्वल टु भन्दा यो साइड स्क्वायर पनि ल्याउन सक्नुहुन्छ तपाईहरु, ठिक छ। ती यतिमा अब के गर्नुपर्छ कि यतिले डिभाइड गर्नुपर्छ। मैले भने अगाडि यतिमा डिभाइड गर्नु, त 42 डिभाइड बाई कति भइहाल्छ? 200 is equal to 1 plus R बटे 100 को होल टु the power 2 अनि माइनस 1 दिएको छ, ठिक छ। अब यतिमा डिभाइड गर्नु त कति भइहाल्छ? यसलाई काट्छौँ हामी, कतिले? 2 ले काट्छौँ, त कति भइहाल्छ? 21, यो 100 भयो। अब यहाँ लेख्ने कि 21 बाई 100 आयो, कति आयो? 21 by 100 is equal to 1 plus R बटे 100 को होल टु the power 2 अनि माइनस 1 दिएको छ। अब यो माइनस 1 इक्वल टु भन्दा यो साइड आउँछ भने के भइहाल्छ? प्लस भइहाल्छ। त 21 बाई 100 अनि plus 1 is equal to 1 plus R बटे 100 को होल टु the power कति भइहाल्छ? 2 भयो। अब यसमा यो 1 मा यो 100 ले मल्टिप्लाई गर्नु अनि यो 21 एड गरिदिनु, त कति भइहाल्छ? 21 प्लस 100 अनि divide by 100 is equal to 121 भइहाल्छ बाई 100 भयो अनि is equal to यो जस्ताको त्यस्तै त छँदैछ। अब 100 माथि 21 एड गर्छ भने 121 आउँछ, 121 by 100 is equal to यो जस्ताको त्यस्तै छ, ठिक छ। अब यहाँबाट यो 121 कसको स्क्वायर छ र यो 100 कसको स्क्वायर छ, त 121 11 को स्क्वायर छ भने 100 10 को स्क्वायर छ। त्यहाँ हामी के लेख्छौँ? 11 बाई 10 को हल स्क्वायर, 11 बाई 10 को हल स्क्वायर, 11 बाई 10 को हल स्क्वायर is equal to कति भइहाल्छ कि 1 प्लस आर बाई 100 को हल स्क्वायर भयो, 1 प्लस आर बाई 100 को हल स्क्वायर हैन। त यो स्क्वायरले यो स्क्वायर क्यान्सल भइहाल्छ, त कति बाँकी छ? 11 by 10 is equal to 1 plus R by 100 बाँकी छ, ठिक छ। अब यहाँबाट यो 1 यो साइड आउँछ भने के भइहाल्छ? माइनसमा आउँछ, त कति हुन्छ? 11 माइनस 1 डिभाइड बाई 10 हैन। यहाँ मैले लेखिदिन्छु, यहाँ माइनस 1 is equal to R बटे 100 छ। यो 1 मा फेरि 10 ले मल्टिप्लाई गर्नु कति आउँछ त 10 है, त 11 minus 10 divide by 10 is equal to R divide by 100 भइहाल्छ। यो 10 1 जा 10 अनि 10 जा 100 भइहाल्छ। योबाट घट्दाखेरि कति आउँछ? 1 इन्टु यो 10 गर्छु is equal to R, therefore R is equal to कति भइहाल्छ? 10% भइहाल्छ। आर is equal to कति आउँछ? 10%। त यसमा 10% के हुन्छ? त्यसको प्रतिशत हुन्छ, भन्नुको अर्थ ब्याज दर हुन्छ। त यो तरिकाबाट हामी यसलाई सल्भ गर्न सक्छौँ। त्यस्तै हामी क्वेसन नम्बर 5 को कमा आयो, के दिएको छ कि एक कृषकले कुखुरा पालनका लागि आरएस 20,000 एउटा सहकारीबाट 15% ब्याज दरमा 3 वर्षका लागि कर्जा लिएको छ, ठिक छ, कर्जा लिएको छ। त्यसपछि के भन्छ कि 3 वर्षपछिको वार्षिक चक्रीय ब्याज र वार्षिक मिश्रधन कति हुन्छ त्यो पत्ता लगाउनु छ हामीहरूलाई। त फर्स्ट अफ अलमा के गर्नु यसमा कि गिभन के के दिएको छ त्यो लेख्नुपर्छ हामीहरूलाई। समाधान लेखेर समाधान, ठिक छ। अब यहाँ के के दिएको छ यसमा, के के दिएको छ, ठिक छ, यो यहाँ छ, के के दिएको छ यसमा त मूलधन कति पी कति दिएको छ 20,000, ठिक छ, 20,000 दिएको छ। समय कति छ यसमा, समय टी इक्वल टु 3 वर्ष दिएको छ हैन, 3 वर्ष। ब्याज दर आर इक्वल टु कति छ कि यो 15% दिएको छ, ठिक छ, यति दिएको छ। अब यसमा के निकाल्नु छ हामीहरूलाई कि चक्रीय ब्याज र चक्रीय मिश्रधन निकाल्नु छ।
यसमा केही भनेको छ सूत्र प्रयोग नगरेर अथवा सूत्र प्रयोग गरेर? त्यसमा केही भनेको छैन। सिम्पल भनेको छ कि चक्रीय ब्याज निकाल्नुहोस् त सूत्र प्रयोग गरेर तपाईहरु निकालिदिनु, ठिक छ। अथवा सूत्र प्रयोग नगरेर पनि निकाल्न सक्छौ, त्यो धेरै लामो भइहाल्छ, त्यो अलि लामो भइहाल्छ, ठिक छ। त हामी सूत्र प्रयोग गरेर यसलाई सल्भ गर्छौँ। त के निकाल्नु छ? चक्रीय ब्याज। त पहिला हामीहरू लेखिलियौँ चक्रीय ब्याज is equal to what, चक्रीय ब्याज CI is equal to what, त्यसपछि चक्रीय मिश्रधन is equal to के भइहाल्छ, यो पनि वाट लेखिलिनु, चक्रीय मिश्रधन CA is equal to what। तब लेख्नु हामीहरूलाई थाहा छ, हामीलाई थाहा छ के कि चक्रीय ब्याज is equal to CI is equal to P times 1 plus R बटे 100 को पावर T minus 1 हुन्छ। यो थाहा छ हामीहरूलाई। त P कति दिएको छ? 20,000 लेख्ने, 1 plus rate 15 divide by 100 को पावर T भन्नुको 3 माइनस 1 दिएको छ। अब यहाँबाट के गर्नु तपाईहरू कि यहाँबाट दुईवटा तरिका छ कि यो 100 ले 1 मा मल्टिप्लाई गरेर 15 लाई एड गरिदिनु त कति भइहाल्छ? 115, 115 अनि डिभाइड बाई 100 भइहाल्छ। अनि त्यसको क्यू गरेर माइनस 1 गरेर यस अब 115 मा 100 ले डिभाइड गर्छ भने कति आउँछ? 1.15 आउँछ। अनि त्यसको क्यू गर्ने, जति आउँछ त्यतिबाट यो एक घटाइदिनु, जति आउँछ फेरि 0 पोइन्ट समथिङ आउँछ त्यतिमा यतिले मल्टिप्लाई गरिदिनु, मेरो के आइहाल्छ? चक्रीय ब्याज। यो तरिका छ। अर्को तरिका के छ यसमा कि डाइरेक्टली तपाईँ यो 15 मा 100 ले डिभाइड गरिदिनु, यो 15 मा 100 ले डिभाइड गर्छ भने कति आउँछ? 15 डिभाइड बाई यदि 100 हुन्छ भने 0.15 आउँछ, 0.15। अब यो 0.15 मा यो 1 एड गर्छु भने कति भइहाल्छ कि 1.15, सेम अगाडि जस्तो नै आउँछ, सेम अगाडि जस्तो नै आउँछ। त दुवै तरिकाबाट तपाईँ यसलाई सल्भ गर्न सक्छौ, ठिक छ। त म यही तरिका युज गरिलिन्छु, 0.15 को क्यू माइनस 1 भयो। अब यसमा 1 एड गर्छु भने कति भइहाल्छ? 1.15 को क्यू अनि माइनस 1 अनि यो 20,000 एज it is छँदैछ, ठिक छ। अब यसको क्यू गर्नुपर्छ हामीले। 115 को क्यू कति भइहाल्छ? धेरै आउँछ, ठिक छ। त्यसको लागि के गर्नु, तपाईहरु क्याल्कुलेटर युज गर्नु, ठिक छ। त म यहाँ छ मसित क्याल्कुलेटर, म यो युज गर्छु, साइन्टिफिक क्याल्कुलेटर छ, ठिक छ। कि कति छ? 1.15 को क्यू छ, कति आयो? ए यसमा धेरै आयो, हेर 1.15 को क्यू छ भने 1.520875 माइनस 1 भइहाल्छ अनि इन्टु 20,000 त्यसमा छँदैछ, ठिक छ। अब यतिबाट यो 1 घटाइदिनु त कति भइहाल्छ? 1 घटाउँदाखेरि 0.520875 इन्टु यो 20,000 छ, ठिक छ। अब यतिमा 20,000 ले मल्टिप्लाई गरिदिनु त कति भइहाल्छ? अब यहाँ हेर्नु कि यो 20,000 मा कतिवटा जिरो लागेको छ? चारवटा, 1 2 3 4। त यो पोइन्ट भन्दा यो साइडमा 4वटा डिजिटलाई छाड्ने, त 1 2 3 4, त यो 4 डिजिटलाई छाड्ने अनि यो पोइन्ट यहाँ हालिदिने, ठिक छ। यो पोइन्ट यहाँ हाल्ने, त्यसपछि यो 2 ले यो सबैमा मल्टिप्लाई गर्ने, 2 ले यो सबैमा मल्टिप्लाई गरिदिने, जति आउँछ त्यो मेरो के भइहाल्छ? एन्सर भइहाल्छ। त मल्टिप्लाई गरिलिन्छु, माइनस 1 इक्वल टु यति इन्टु 20,000, ठिक छ। कति आयो कि 10417.5 आउँछ, 10417.5। यो मेरो के आयो के कि यो चक्रीय ब्याज आयो। तर हामीहरूलाई के पनि निकाल्नु छ एउटा कि चक्रीय मिश्रधन पनि निकाल्नु छ। त यो त चक्रीय ब्याज आयो, ठिक छ, भयो, एउटा के एन्सर आयो। त्यसपछि के निकाल्नु छ कि चक्रीय मिश्रधन। त चक्रीय मिश्रधन निकाल्नुको लागि के गर्नुपर्छ थाहा छ तपाईहरुलाई कि ब्याज दर मूलधनमा एड गरिदिनु, यो ब्याज दर यो मूलधनमा एड गरिदिनु, आइहाल्छ चक्रीय मिश्रधन, ठिक छ। त यो अनि यो कति दिएको छ? पी प्लस ब्याज सिआई दिएको छ। त पी कति दिएको छ? 20,000 मा यो एड गरिदिनु सिआई चक्रीय ब्याज कति दिएको छ? 10417.5 is equal to कति भइहाल्छ यसमा? इक्वल टु कति आउँछ यसमा कि 3041।
7.5 यो मेरो एन्सर आयो। त यो के आयो? यो के आयो कि चक्रीय मिश्रधन आयो। 3 वर्ष पछिको चक्रीय मिश्रधन यति आयो, 3 वर्ष पछिको चक्रीय ब्याज यति आयो। भनेको अर्थ त्यो कृषकले 3 वर्षपछि यति ब्याज तिर्न जान्छ र 3 वर्षपछि डाइरेक्ट मिश्रधन भन्छ भने यो तिर्न जान्छ। त्यस्तै हामी क्वेसन नम्बर 5 को गमा आयो। के दिएको छ कि सविताले रु 1,50,000 बैंकमा जम्मा गरिन्। यदि बैंकले वार्षिक 6% ब्याज दर प्रदान गर्छ भने 2 वर्ष 5 महिना पछि उनले प्राप्त गर्ने चक्रीय मिश्रधन र चक्रीय ब्याज हामीहरूलाई पत्ता लगाउनु छ। कति दिएको छ समय यसमा कि 2 वर्ष 5 महिना दिएको छ। अब यसमा मन्थवाला फर्मुला लगाउनु पर्छ, ठिक छ, कि समय टी दिएको छ अनि मन्थ एम दिएको छ भने त्यो फर्मुला लगाउनु पर्छ। त फर्स्ट अफ अलमा के लेख्नु पर्छ हामीहरूलाई कि यो क्वेसनमा के के दिएको छ गिभनमा लेख्नु पर्ने छ। तब लेख्ने फर्स्टमा समाधान, ठिक छ। अब यहाँ हैन के के दिएको छ त मूलधन दिएको छ, मूलधन P is equal to कति छ आरएस 1,50,000, ठिक छ। त्यसपछि समय कति दिएको छ, समय टी is equal to 2 वर्ष 5 महिना, कति छ 2 वर्ष 5 महिना। ब्याज दर कति छ यसको, ब्याज दर is equal R is equal to कति छ कि 6%। के निकाल्नु छ हामीहरूलाई चक्रीय मिश्रधन। त चक्रीय मिश्रधन CA is equal to कति भइहाल्छ वाट। त्यसपछि के निकाल्नु छ चक्रीय ब्याज CI is equal to पनि वाट। तब लेख्ने हामीलाई, तब लेख्नु हामीलाई थाहा छ। त के थाहा छ हामीहरूलाई कि चक्रीय मिश्रधन is equal to चक्रीय, यहीँ लेखिदिन्छु, चक्रीय मिश्रधन CA is equal to कति भइहाल्छ यसमा, यसको फर्मुला के हुन्छ P times हुन्छ के 1 प्लस R बटे 100 को पावर T फेरि times 1 plus M into R बटे 1200 भइहाल्छ यसमा। यदि मिश्र धन छ लागेको त यहाँ -1 नलगाउनु, यदि ब्याज लागेको छ भने त्यहाँ -1 लगाइदिनु भइहाल्छ, ठिक छ। अब यो सबै मान हामी यो फर्मुलामा पुट गरौँ। त यो आर भन्नुको अर्थ के भइहाल्छ रेट 6% छ भने एम भन्नुको अर्थ के भइहाल्छ मन्थ र टी भन्नुको अर्थ वर्ष भइहाल्छ, ठिक छ। त यो अब सबै मान यसमा हामी पुट गरौँ। त कति दिएको छ 1,50,000, ठिक छ। त 1,50,000 times 1 plus rate 6 divide by 100 को power 2 times 1 plus 6 into 5 अनि डिभाइड बाई 1200 को होल पावर त्यसमा हुँदैन अनि यो कोष्ठ बन्द भइहाल्छ, ठिक छ। अब यो जस्ताको त्यस्तै छ। त्यसपछि के छ कि 1 प्लस 0.06 को होल टु the power 2 अनि 1 प्लस 30 डिभाइड बाई 1200, ठिक छ। अब यसमा एड गर्ने 1.06 को होल टु the power 2 अनि प्लस यो यसमा डिभाइड गर्छु भने कति आउँछ, यसको लागि के गर्नु भने तपाईहरु क्याल्कुलेटर युज गर्नु। 30 डिभाइड बाई 1200 छ भने यसको लागि के गर्नु क्याल्कुलेटर युज गरिलिनु। यहाँ छ क्याल्कुलेटर, साइन्टिफिक क्याल्कुलेटर छ। अब म यसको युज गर्छु यसमा कि 30 डिभाइड बाई 1200, ठिक छ। त कति आउँछ 0.025 आयो, 0.025, ठिक छ। अब यो 0.025 मा एक एड गरिदिनु। अब यसको स्क्वायर गर्छु भने कति भइहाल्छ, यसको स्क्वायर 1.06 को स्क्वायर हुन्छ 1.12 अनि 36 अनि यो यसमा एड गरिदिनु कति भइहाल्छ 1.025 टाइम्स यो त छँदैछ, ठिक छ। यसमा पनि टाइम्स छ हैन, अनि यो त छँदैछ 1,50,000, ठिक छ। अब यो दुवैलाई मल्टिप्लाई गर्नु, यो दुवैलाई मल्टिप्लाई गर्छु भने कति आउँछ इक्वल टु यति इन्टु 1.1236 is equal to कति आयो कि 1.15169 आयो।
अब यतिमा यो 1.5 लाखले मल्टिप्लाई गरिदिनु त इन्टु कति भइहाल्छ 1.5 लाख इजकल टु कति आयो 172,753.5, 1,72,753 आयो। त यो मेरो के आयो रे चक्रीय मिश्रधन आयो। 2 वर्ष 5 महिना पछिको चक्रीय मिश्रधन यति आयो। अब हामीहरूलाई के निकाल्नुपर्छ चक्रीय ब्याज निकाल्नुपर्छ। त यो चक्रीय ब्याज निकाल्नको लागि के गरिदिनु तपाईहरू कि यो चक्रीय मिश्रधनबाट यो मूलधन घटाइदिनु, चक्रीय मिश्रधनबाट मूलधन घटाइदिनु। त कति छ चक्रीय मिश्रधन 1,72,753.5 माइनस 1,50,000, ठिक छ। यतिबाट घटाइदिनु, जुन आउँछ त्यो मेरो के भइहाल्छ कि चक्रीय ब्याज भइहाल्छ। त्योबाट यो घटाउँदाखेरि कति भइहाल्छ कि माइनस 1,50,000 is equal to कति आयो कि 753.5, 22,753 आयो। कति आयो 22,753। त्यो 22,753 मेरो के भइहाल्छ कि चक्रीय ब्याज आयो। अनि यो के आयो कि चक्रीय मिश्रधन आयो। त यो तरिकाबाट हामी यसलाई सल्भ गर्न सक्छौँ। त्यस्तै हामी क्वेसन नम्बर 6 को कम आयो। के दिएको छ कि मनिषले वार्षिक चक्रीय ब्याज 8% ले रु 50,000 बैंकमा जम्मा गरिन् अनि यदि बैंकले अर्धवार्षिक हिसाबले चक्रीय ब्याज दिने रहेछ भने 2 वर्षपछि उनले पाउने मिश्रधन र चक्रीय ब्याज पत्ता लगाउनुहोस्। के भनेको छ कि मनिषले एउटा बैंकमा 50,000 रुपियाँ जम्मा गरेको छ। त्यो बैंकले के गरेको छ कि अर्धवार्षिक तरिकाले त्यसलाई ब्याज प्राप्त गराउँछ। तब हामीहरूलाई के निकाल्नु छ कि अर्धवार्षिक चक्रीय मिश्रधन र अर्धवार्षिक चक्रीय ब्याज निकाल्नु पर्छ 2 वर्षको। अनि पर्सेन्ट कति दिएको छ यसको 8% दिएको छ, ठिक छ। त्यसमा के गिभन के दिएको छ त्यो पहिला हामीहरूलाई लेख्नु पर्छ, ठिक छ। त समाधान भयो, त्यसपछि यहाँ लेख्ने। अब तब दिएको के के छ यसमा, गिभन के के दिएको छ त मूलधन दिएको छ। कति दिएको छ मूलधन पी इक्वल टु 50,000 दिएको छ हैन। अब ब्याज दर कति दिएको छ, ब्याज दर आर इक्वल टु 8%। अनि समय कति दिएको छ, समय टी इक्वल टु 2 वर्ष, ठिक छ। अब तब हामीहरूले के निकाल्नु छ, अब हामीहरूलाई के निकाल्नु छ कि 2 वर्षपछिको अर्धवार्षिक चक्रीय मिश्रधन र अर्धवार्षिक चक्रीय ब्याज। त हामी फर्स्टमा निकाल्छौँ अर्धवार्षिक चक्रीय मिश्रधन, ठिक छ। त अर्धवार्षिक चक्रीय मिश्रधन त यो कति भइहाल्छ सीए हुन्छ, ठिक छ, इक्वल टु what. त्यसपछि अर्धवार्षिक चक्रीय ब्याज यो कति भइहाल्छ सीआई, ठिक छ, यो पनि वाट. अब यहाँ कि अर्धवार्षिक चक्रीय मिश्रधन निकाल्नु छ अनि अर्धवार्षिक चक्रीय ब्याज निकाल्नु छ भने यहाँ तपाईहरु के लेखिदिनु कि एच लेखिदिनु। यो एच ले के साबित गर्छ कि हाल्फ कम्पाउन्ड एमाउन्ट अनि हाल्फ कम्पाउन्ड इन्ट्रेस्ट भइहाल्छ, यो जनाउँछ, ठिक छ। तब के लेख्ने, हामीलाई थाहा छ, ठिक छ, हामीलाई थाहा छ के कि अर्धवार्षिक चक्रीय मिश्रधन इक्वल टु अर्धवार्षिक चक्रीय मिश्रधन CA is equal to कति भइहाल्छ P times 1 plus R by 200 को पावर 2t अनि माइनस 1 भइहाल्छ। सरी, माइनस 1 यसमा हुँदैन। किन हुँदैन? किनभने यो मिश्रधन छ, त्यसैले यसमा माइनस हुँदैन। यदि यसमा अर्धवार्षिक चक्रीय ब्याज छ भने तब माइनस 1 लगाइदिनु, ठिक छ। ब्याज छ भने माइनस 1 लगाउनु, ब्याज छैन भने माइनस 1 नलगाउनु, ठिक छ। यति आयो। अब यसमा हामीहरूलाई यो सबै मान पुट गर्नुपर्छ। त कति कति दिएको छ, पी 50,000 दिएको छ, लेखे। त्यसपछि अर्को 1 प्लस रेट कति छ 8 अनि डिभाइड बाई 200 को पावर कति छ 2t। त टी कति दिएको छ 2 वर्ष, त 2 इन्टु भइहाल्छ, यति भयो। अब यो 50,000 एज it is जस्ताको त्यस्तै छ। अब यो 8मा 200ले डिभाइड गर्छु भने कति आउँछ? त यो 8मा यदि 200ले डिभाइड गर्छु भने 0.04 आउँछ, अनि त्यसको पावर कति छ? 4 भइहाल्छ, ठिक छ। अब 0.04मा 1 एड गरिदिनु त कति भइहाल्छ? 1.04 को होल टु the power 4 भइहाल्छ। अब 1.04 को होल टु the power 4 गर्नुपर्छ, त्यसको अर्थ के भइहाल्छ कि 1.04 into 1.04 into 1.04 into 1.04 भन्नुको अर्थ यो 1.04 4 चोटि मल्टिप्लाईमा लेखिएको छ, अनि इन्टु यो 50,000 त छँदैछ यहाँ, ठिक छ। अब यतिलाई मल्टिप्लाई गर्नु, जति आउँछ त्यतिमा फेरि यो 50,000मा मल्टिप्लाई गरिदिनु, आइहाल्छ मेरो 2 वर्षपछिको अर्धवार्षिक मिश्रधन, ठिक छ। त्यसको लागि के युज गर्नुपर्छ? क्यालकुलेटर युज गर्नुपर्छ, नत्र यो धेरै लामो हुन्छ, ठिक छ। त कति छ? 1.04 को होल टु the power 4 छ हैन, is equal to धेरै कति आयो? धेरै आयो यसमा यो 50,000 हैन इन्टु 1.69 1.1698 58 अनि 56 आयो, अनि इन्टु यति गरिदिनु, इन्टु 50,000 कति आयो यसमा कि 58492.92 भइहाल्छ। त 92 छ, 4 छ, 58 यति भइहाल्छ। त यो मेरो आयो 58,492.92 आयो। त यो मेरो के आयो कि मिश्रधन आयो, अर्धवार्षिक मिश्रधन। अब हामीहरूलाई के निकाल्नु छ कि अर्धवार्षिक चक्रीय ब्याज निकाल्नु छ। त यो अर्धवार्षिक चक्रीय ब्याज निकाल्नु छ भने यति पैसाबाट, यति रुपैयाँबाट यो 50,000 घटाइदिनु, यति रुपियाँबाट 50,000 घटाइदिनु, जति आउँछ त्यो मेरो के भइहाल्छ कि अर्धवार्षिक चक्रीय ब्याज भइहाल्छ। त यसमा म लेखिदिन्छु अर्धवार्षिक चक्रीय ब्याज HCI is equal to बुझ्ने के यो अर्धवार्षिक चक्रीय ब्याज छ, त यतिबाट यति घटाइदिनु, ठिक छ। यहीमा घटाइदिन्छु 58492.92 अनि माइनस 50,000, ठिक छ, माइनस 50,000 इक्वल टु कति आयो कि 8492.92 आयो। यो मेरो आयो अर्धवार्षिक चक्रीय ब्याज, भन्नुको अर्थ 8,492.92 आयो मेरो के अर्धवार्षिक चक्रीय ब्याज आयो। यसलाई तपाईहरु के गर्नु कि नोट गरिलिनु, ठिक छ। म हटिहाल्छु, तपाईहरु यसलाई नोट गरिलिनु। क्वेसन नम्बर 7 को कमा के छ कि कर्मा गुरुङले वार्षिक चक्रीय ब्याज 8% को दरले रु 80,000 एउटा बैंकमा जम्मा गरेछन्। 2 वर्षपछि सो रकमको साधारण ब्याज र वार्षिक चक्रीय ब्याजको फरक निकाल्नु छ हामीहरूलाई। त फर्स्टमा के गर्नु कि यसमा दिएको के छ, यो क्वेसनमा गिभन के छ यो लेख्नुपर्छ, ठिक छ। त समाधान हैन, यहाँ म अगाडिदेखि नै भन्छु कि दिएको के छ त्यो फर्स्ट अफ अलमा लेख्नुपर्छ हामीलाई कि मूलधन कति भइहाल्छ यसमा, मूलधन P equal to कति 80,000 छ, ठिक छ, 80,000। ब्याज दर कति छ यसको, ब्याज दर हैन are equal to कति दिएको छ यसमा कि 8% छ। त्यसपछि समय कति छ, समय टी टाइम 2 वर्ष छ, ठिक छ। अब के निकाल्नु छ हामीहरूलाई कि साधारण ब्याज र वार्षिक चक्रीय ब्याज। त साधारण ब्याज फर्स्टमा यो एसआई जसलाई हामी भन्छौँ सिम्पल इन्ट्रेस्ट, त्यसपछि वार्षिक चक्रीय ब्याज, वार्षिक चक्रीय ब्याज जसलाई हामी सिआई भन्छौँ, इक्वल टु what यो दिएको छ। त फर्स्ट अफ अलमा हामीहरूले के निकाल्नुपर्छ साधारण ब्याज। त हामीलाई थाहा छ यो लेख्दा पनि हुन्छ, अथवा यहाँ हामी यो लेख्दा पनि पुग्छ कि पहिलो शर्तबाट, पहिलो शर्तमा के छ कि साधारण ब्याज, त साधारण ब्याज निकाल्नुपर्छ, साधारण ब्याज, ठिक छ। त्यसको फर्मुला कति भइहाल्छ कि PTR divide by 100। त P कति दिएको छ 80,000, 80,000 इन्टु T कति दिएको छ समय 2 वर्ष, 2 वर्ष इन्टु रेट कति दिएको छ? 8% अनि डिभाइड बाई 100 भइहाल्छ। त्यो जिरोले जिरो क्यान्सल भइहाल्छ। कति छ यसमा कि यो दुवैलाई मल्टिप्लाई गर्दाखेरि कति भइहाल्छ? 64 इन्टु 2 अनि यो दुईवटा जिरोको जिरो, त 64 मा यदि 2 ले मल्टिप्लाई गर्छ भने 12800 यो भइहाल्छ के मेरो कि साधारण ब्याज आयो के कति? 12,800 आयो साधारण ब्याज, ठिक छ। अब त्यस्तै हामीहरूलाई के निकाल्नु पर्छ कि वार्षिक चक्रीय ब्याज निकाल्नु पर्छ। कति कि वार्षिक चक्रीय ब्याज, वार्षिक चक्रीय ब्याज, त्यसको फर्मुला के भइहाल्छ? सीआई कि पी यहाँ अट्दैन, पी टाइम्स 1 प्लस are बटे 100 को पावर टी माइनस 1 भइहाल्छ, यति छ। त पी यसमा कति दिएको छ? 80,000। त पी को सट्टामा 80,000 हामी पुट गर्छौँ, ठिक छ, भयो। त्यसपछि 1 प्लस रेट कति छ? 8 डिभाइड बाई 100 को पावर टी कति छ? 2 माइनस 1 छ। अब यो 8 मा 100 ले डिभाइड गरिदिनु कति भइहाल्छ? 1 प्लस 0.08 अनि त्यसको पावर 2 अनि माइनस 1 छँदैछ, ठिक छ, यो जस्ताको त्यस्तै। त्यसपछि यो 1 यसमा एड गर्छौँ भने कति भइहाल्छ? 1.08 को स्क्वायर अनि माइनस 1 भइहाल्छ, यो जस्ताको त्यस्तै। अब यसको स्क्वायर गर्छौँ, यसको स्क्वायर गर्दाखेरि के भइहाल्छ कि 1 को स्क्वायर 1 पोइन्ट, यो 8 मा 2 ले मल्टिप्लाई गरिदिनु कति भइहाल्छ? 16, त 16 गरिदिनु, यो 8 को स्क्वायर कति भइहाल्छ? 64, त 64 यो आयो हाम्रो 1.08 को हल स्क्वायर अनि माइनस 1 घटाइदिनु यहाँबाट। त माइनस 1 घटाउँछ भने कति भइहाल्छ? 0.1664 इन्टु यो कति छ? 80,000। अब यतिमा 80,000 ले मल्टिप्लाई गरिदिनु, जति आउँछ त्यो मेरो के भइहाल्छ? वार्षिक चक्रीय ब्याज आउँछ, ठिक छ। त्यसको लागि म क्यालकुलेटर युज गर्छु। 80,000 हैन अनि इन्टु 0.1664, 0.1664 is equal to कति आयो कि 13312 आयो। त यो मेरो के आयो? वार्षिक चक्रीय ब्याज अनि यो के छ? साधारण ब्याज। अब हामीहरूलाई फरक लेख्नु छ, त्यसमा के लेख्छौँ हामी? यसलाई म मेटिदिन्छु, ठिक छ। यसमा के लेख्छौँ हामी कि वार्षिक चक्रीय ब्याज, वार्षिक चक्रीय ब्याज र साधारण ब्याजको फरक, ठिक छ। त कति छ वार्षिक चक्रीय ब्याज दिएको कि 13312 अनि माइनस यो कति छ? 12,800 दिएको छ। यो पनि कति छ? 13,312। त्यो 13,312बाट 12,800 यो छ नि, यो कति दिएको छ? 13,312। त 13,312बाट 12,800 घटाइदिनु त कति भइहाल्छ? अब यो 800मा 200 एड गर्छौँ भने कति भइहाल्छ? 13,000, ठिक छ। त 200 मलाई लाग्छ 200 कति भइहाल्छ? 200 अनि यो 300 छ नि, त 200 अनि 300 500, 512 लाख भइहाल्छ। 512 यसको एन्सर आउँछ। यतिबाट यो घटाउँछ भने कति आउँछ? 512 आइहाल्छ, ठिक छ। त वार्षिक चक्रीय ब्याज र साधारण ब्याजको फरक कति हुन्छ? 512 भइहाल्छ। त्यो तरिकाबाट हामी यसलाई सल्भ गर्न सक्छौँ। त्यस्तै हामी क्वेसन नम्बर 8 को कमाए के दिएको छ कि छिरिङले वार्षिक चक्रीय ब्याज 6% ले रु 40,000 एउटा बैंकमा जम्मा गरेका रहेछन् भने 2 वर्षमा सोको वार्षिक र अर्धवार्षिक चक्रीय ब्याजको फरक पत्ता लगाउनुहोस्। अब के भन्छ कि वार्षिक चक्रीय ब्याज र अर्धवार्षिक चक्रीय ब्याजको हामीले के गर्नुपर्छ? फरक पत्ता लगाउनु छ, ठिक छ। त्यसमा दिएको के छ? दिएको मूलधन कति छ यसमा कि P equal to RS 40,000, ठिक छ। समय कति छ? T equal to 2 वर्ष। ब्याज दर R equal to कति छ? 6%। के निकाल्नु छ हामीहरूलाई? वार्षिक चक्रीय ब्याज र अर्धवार्षिक चक्रीय ब्याजको फरक। त फर्स्टमा के लेख्नुपर्छ? वार्षिक चक्रीय ब्याज निकाल्नुपर्छ हामीहरूलाई। त वार्षिक चक्रीय ब्याज is equal to what? त्यसपछि छ अर्धवार्षिक चक्रीय ब्याज, यो पनि के भइहाल्छ? वाट हुन्छ, ठिक छ। तब पहिलो शर्तमा के छ कि वार्षिक चक्रीय ब्याज, त वार्षिक चक्रीय ब्याज is equal to के भइहाल्छ यसमा कि P 1 plus R divide by 100 को पावर टी माइनस 1, ठिक छ। त्यो पी कति दिएको छ? 40,000 पुट गर्नु यहाँ, हैन। अनि 1 प्लस रेट कति दिएको छ यसमा कि 6%, 6 डिभाइड बाई 100 को पावर टी कति छ यसमा? 2 अनि माइनस 1 हालिदिनु। त्यो 40,000 जस्ताको त्यस्तै छ फर्स्टमा, अनि यो 600 सरी यो 6मा 100ले डिभाइड गर्छ भने कति आउँछ कि 1 प्लस 0.06 आउँछ, त्यसको स्क्वायर अनि माइनस 1 छ। अब 0.06मा 1 एड गरिदिनु त कति भइहाल्छ? 1.06। त्यो 40,000 अब यसमा यो एड गरिदिनु 1.06 को होल स्क्वायर अनि माइनस 1 भइहाल्छ। अब 1.06 को स्क्वायर गर्नु कति भइहाल्छ? 1.06 को स्क्वायर 1.12 अनि 36 अनि माइनस 1 भइहाल्छ, ठिक छ, माइनस 1। यो 40,000 छँदैछ। फेरि यतिबाट यो घटाउँदाखेरि कति भइहाल्छ? 0.1236 इन्टु 40,000, यति भयो। अब यो दुवैलाई मल्टिप्लाई गर्नु, यो दुवैलाई मल्टिप्लाई गर्नु त पोइन्ट भन्दा यो साइड कतिवटा डिजिट छ? 4वटा डिजिट छ भन्नुको अर्थ यसबाट 4वटा जिरो हटियो, ठिक छ। त बाँकी कति छ? 4। 4ले यो सबै मल्टिप्लाई गरिदिनु त 4ले मल्टिप्लाई गर्छ भने कति भइहाल्छ? 4 6 चौक 24 को 4 क्यारी 1 सरी क्यारी 2 4 3 12 2 14 के 4 क्यारी 1 4 दुना 8 1 9 अनि यो 4 एका 4। यति मेरो आयो के कि यो वार्षिक चक्रीय ब्याज यति आयो 4944 वार्षिक चक्रीय ब्याज आयो छ, ठिक छ। त्यसपछि हामीहरूलाई के निकाल्नु पर्छ कि अर्धवार्षिक चक्रीय ब्याज निकाल्नु पर्छ। के कि दोस्रो शर्तबाट के निकाल्नु छ? अर्धवार्षिक चक्रीय ब्याज, अर्धवार्षिक चक्रीय ब्याज, ठिक छ। अर्धवार्षिक चक्रीय ब्याज निकाल्नु छ। त्यसको फर्मुला के भइहाल्छ? पी त्यस्तै सेम हुन्छ तर अलि मात्र फरक भइहाल्छ यसमा कि 1 प्लस आर डिभाइड बाई यो 100 को सट्टामा 200 भइहाल्छ, 200 अनि यो टी को सट्टामा 2t भइहाल्छ अनि माइनस 1 हुन्छ। त्यो 40,000 यसमा लेख्नु, 1 प्लस रेट कति दिएको छ? 6 डिभाइड बाई 200 को पावर 2 इन्टु 2 अनि माइनस 1 छँदैछ। अब यो 40,000 जस्ताको त्यस्तै छ भन्नुको अर्थ 1 प्लस 6 डिभाइड बाई 200 गर्छ भने 0.03 आउँछ हैन, अनि त्यसको पावर 4 अनि माइनस 1 त छँदैछ। 40,000 जस्ताको त्यस्तै छ, ठिक छ। यसमा एड गर्छ भने 1.03 को पावर 4 अनि माइनस 1। त 1.03 को पावर क्यालकुलेटरमा गर्नुपर्छ, यो ठुलो नम्बर छ एक लेखा, यो ठुलो नम्बर छ, ठिक छ। त्यसको म क्यालकुलेटर गरिलिन्छु कति हुन्छ हैन। त 1.03 को होल टु the power कति छ? 4 इजकल टु कति आयो? धेरै ठुलो नम्बर आयो, 1.12550881 अनि माइनस 1 छ। यो यति त आयो, यतिको पावर 4 अनि यो माइनस 1 छँदैछ, यसबाट माइनस 1 घटाइदिनु। त माइनस 1 गर्छु भने 0.12550881 आउँछ। त यो म मेटिदिन्छु, ठिक छ। यसलाई मैले मेटिदिएँ। कति आयो यसबाट घटाउँदाखेरि? 0.12550881 इन्टु कति छ? 40,000 इन्टु 40,000 यसमा मल्टिप्लाई गरिदिनु। त इन्टु 40,000 इक्वल टु कति आयो यसको 5020.35, भन्नुको अर्थ 5020, 5020 आयो। अनि यसमा कति आएको थियो कि 4944 आएको थियो, ठिक छ। त यो 5020बाट 4944 घटाइदिनु, त माइनस 4944, ठिक छ। त कति आयो 76, यी घटाउँदाखेरि कति आयो 76.35 आयो। अब यो आयो के मेरो कि अर्धवार्षिक चक्रीय ब्याज, अनि यो के आएको छ कि वार्षिक चक्रीय ब्याज। मलाई के निकाल्नु छ दुवै बिचको फरक। त के गर्नु कि अर्धवार्षिक चक्रीय ब्याज, अर्धवार्षिक चक्रीय ब्याज र वार्षिक चक्रीय ब्याज, वार्षिक चक्रीय ब्याजको फरक is equal to के लेख्नु यसमा कि 5020.35 अनि माइनस 4944 गरिदिनु। त्यसबाट घटाउँदाखेरि कति आयो कि 76.35, यो मेरो एन्सर भइहाल्छ। यो तरिकाबाट हामी यसलाई सल्भ गर्न सक्छौँ।